आक्रोश, सबै कुरा मैले गर्नुपर्छ, मबाटै सुरु हुनुपर्छ, मैले नै प्राप्त गर्नुपर्छ भन्ने खालको समाज निर्माण। मैले परोपकार गर्नुपर्छ, मेरो कारणले उसको भलाइ हुनुपर्छ, उसले पनि उन्नति गर्नुपर्छ भन्दा पनि म ऊभन्दा माथि पुग्नुपर्छ भन्ने त्यस्तो सोचले चाहिँ हाबी भएको समाज चाहिँ अहिले निर्माण। सबैले सबैतर्फ जताततै हामीले प्रश्नै प्रश्न गरेका छौँ, सबैलाई प्रश्नै प्रश्न गरेका छौँ, यो भएन, वो भएन। र अघि पूर्वीय दर्शनको कुरा गर्नुभयो जस्तै छ, हाम्रो समाजको कहिले पनि सिधै प्रश्नमा जाने समाज नै होइन। हाम्रो समाजमा त प्रक्रिया, पहिला हामीमा उत्सुकता आउँछ। कसैले केही नयाँ गतिविधि गर्यो भने मनमा उत्सुकता आउँछ कि किन गर्यो होला, त्यो के कारणले गर्यो होला, त्यसको गर्नुको कारण के होला, मनमा उत्सुकता आउँछ। अनि त्यो उत्सुकता, त्यसको उत्तर आफै खोज्ने प्रयास गर्छौँ। जब त्यो उत्सुकतामा त्यो प्रश्नको जवाब आफैले, त्यसको चाहिँ समाधान आफैले नपाएपछि फेरि जिज्ञासा राख्छौँ। सर तपाईँले, गुरु तपाईँले या कोही मानस हुन्छ उहाँलाई सोध्छौँ, हजुरले यस्तो नयाँ गतिविधि गर्नुभएको रहेछ, यो सुरुवात गर्नुभएको रहेछ, किन यो गर्नुभयो, मैले जान्न पाए हुन्थ्यो, मैले पनि बुझ्न पाए हुन्थ्यो भनेर जिज्ञासा राख्छौँ। जब जिज्ञासा राखिसकेपछि पनि आफूले सोचे जस्तो समाधान नपाएपछि बल्ल उसले प्रश्न गर्छ, होइन सर, होइन सज्जन, यो यस्तो हुनुपर्थ्यो, तपाईँले यो किन गर्नुभयो, यो गर्दाखेरि यसको परिणाम यस्तो आउन सक्छ भनेर बल्ल प्रश्नमा पुग्ने हाम्रो समाज।